साथिहरू, म तपाईँलाई यो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी चिन्ताले ज्यानमा पुर्याउँछ भन्ने विषयमा बाइबलबाट केही कुराहरू सिक्नेछौँ। चिन्ता शब्दको अर्थ पीर, सुर्ता, फिक्री, परवाह भनेर शब्दकोशमा लेखिएको छ। आज चिन्ता नगर्ने व्यक्ति संसारमा भेटाउन गाह्रो छ, किनभने हरेक व्यक्तिले चिन्ता गरिरहेको हामी देख्दछौँ। प्रायः जसो व्यक्तिहरूको निधार खुम्चिएको, चाउरी परेको हुन्छ। आज चाहेर पनि मानिसहरू शान्ति आनन्दको जीवन जिउन सकेका छैन, किनभने चिन्ताले उनीहरूलाई भित्रभित्र खाइरहेको हुन्छ। चिन्ताले गर्दा कतिपय मानिसहरू रातिमा निदाउन पनि सक्दैनन्। उनीहरू रातभरि सोचेर रात बिताउने गर्दछन्। जब चिन्ता हाम्रो मनमा बढी मात्रामा खेल्न थाल्छ, त्यसपछि हामीलाई निद्रा लाग्दैन। अरू विभिन्न प्रकारका समस्याहरू पनि हाम्रो जीवनमा देखा पर्न सक्छन्। चिन्ताले गर्दा नै आज धेरै व्यक्तिहरूको जीवनमा विभिन्न प्रकारका रोगहरूले आक्रमण गरेका छन्। चिन्ता धेरै गर्ने व्यक्तिहरू रोगी पनि हुन्छ। ऊ मानसिक रोगी त हुने नै भयो, त्यति मात्रै होइन, उसमा शारीरिक रोगहरू पनि देखा पर्ने गर्दछन्। यसकारण चिन्ता गर्नु राम्रो होइन। विभिन्न प्रकारका व्यक्तिहरूलाई विभिन्न प्रकारको चिन्ता हुन्छ। अब गरिब व्यक्तिलाई खाने पिउने कुराकै चिन्ता हुन्छ भने धनीलाई आफ्नो धन सम्पत्ति कसरी सुरक्षित राख्ने भन्ने चिन्ता हुन सक्छ। त्यसैगरी विद्यार्थीहरूलाई कसरी पढ्ने र कसरी पास हुने भन्ने चिन्ता हुन सक्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिलाई यो व्यवसाय चलेन भनेर चिन्ता पनि हुन सक्छ। यसकारण विभिन्न व्यक्तिलाई विभिन्न प्रकारका चिन्ता हुन सक्छन्। अब चिन्ताहरूमाथि हामी कसरी विजय हुन सक्छौँ त, यस विषयमा आज हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हितोपदेश 12:25 पदमा लेखिएको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ भनेर। चिन्ताले चितामा पुर्याउँछ, चिन्ताले तपाईँलाई कमजोर बनाउँछ। जब तपाईँ रातभरि सुत्नुहुन्न, चिन्ता गरेर ओछ्यानमा पल्ट्याउनुहुन्छ भनेपछि तपाईँ अर्को दिन बिहान उठ्न सक्नुहुन्न। तपाईँको शरीर चाहिँ भारी हुन्छ, कमजोरी महसुस हुन सक्छ। त्यति मात्र होइन, जब चिन्ताको कारणले तपाईँको शरीरमा विभिन्न प्रकारका रोगहरू देखा पर्दछन्, त्यो रोगले पनि तपाईँलाई दुर्बल र कमजोर महसुस बनाउन सक्छ। यसकारण चिन्ताले मानिसलाई राम्रो कदापि पनि गर्दैन, बरु तपाईँलाई कमजोर बनाउने, तपाईँलाई निराश बनाउने, तपाईँलाई दुखित बनाउने काम चाहिँ गर्दछ। यसकारण तपाईँले चिन्ता गर्न छोड्नुपर्छ। यदि चिन्ता गरेर जिउनुहुन्छ भने तपाईँ दिन प्रतिदिन दुर्बल महसुस गर्नुहुन्छ, आफ्नो काममा तपाईँलाई मन लाग्दैन, तपाईँलाई केही कुरा गर्ने जोस जागर पनि आउन सक्दैन। चिन्ता गर्नु राम्रो होइन, यसकारण तपाईँ चिन्ता नगर्नुहोस्। मत्ती 6:27 यसरी लेखिएको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर। हामीले चिन्ता र फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्दैनौँ, बरु आफ्नो आयु हामीले घटाउन सक्छौँ। चिन्ता गरेर आयु बढ्ने भएपछि आज थुप्रै मानिसहरू लामो जीवन जिउन सक्ने थिए, किनभने तिनीहरूले चिन्ता गर्नमा PhD pass नै गरेका छन्। तर त्यस्तो हुँदैन। यदि तपाईँ दिनरात चिन्ता गर्नुहुन्छ भने तपाईँको आयु बढ्दैन, बरु घट्न सक्ने सम्भावना हुन्छ। किन घट्छ? किन भन्दा तपाईँले जब चिन्ता गर्नुहुन्छ तपाईँमा विभिन्न प्रकारका रोगहरू आउन सक्छन्, त्यो रोगले नै तपाईँलाई मार्नेछ एक दिन। यसकारण चिन्ता गर्नु राम्रो हुँदै होइन। एउटा उखान पनि छ, चिन्ताले चितामा पुर्याउँछ भन्ने है। त्यति मात्र होइन, एउटा गीत पनि छ नि, चिन्ता ता चिता चिता चिन्ता ता चिता। यो गीतले भनेको चिन्ताले तपाईँलाई चितामा पुर्याउँछ भनेको। यसकारण चिन्ता नगर्नुहोस्। चिन्ता गर्नुहुन्छ भने तपाईँको आयु चाहिँ घट्ने सम्भावना हुन्छ। हामी मानिसहरू चाहिँ चिन्ता गर्न बनाएका होइनौँ, हामी चाहिँ आनन्दित हुन, शान्तिमा रहन भनेर बनाइएको हो। तर तपाईँ चिन्ता गर्नुहुन्छ भने तपाईँ आनन्दित हुन सक्नुहुन्न, शान्तिमा रहन पनि सक्नुहुन्न। उपदेशक 5:3 यसरी लेखेको छ, जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खको बोली हुन्छ भनेर। धेरै चिन्ता गर्ने व्यक्तिले सपनामा पनि चिन्ता गरिरहेको हुन्छ। यो चाहिँ मेरो जीवनमा भएको थियो। जुन जुन विषय मैले अत्यधिक मात्रामा सोच्ने गर्थेँ, चिन्ता गर्ने गर्थेँ, त्यही कुराहरू मैले राति सपनामा देख्ने गर्दथेँ। यदि तपाईँ आफ्नो स्वास्थ्यको बारेमा चिन्ता गर्नुहुन्छ भने राति सपनामा पनि तपाईँले ती कुराहरू देख्नुहुन्छ। यदि तपाईँ आफ्नो परिवारको बारेमा धेरै फिक्री गर्नुहुन्छ भने तपाईँले राति सपनामा पनि त्यही कुराहरू देख्नुहुन्छ। यसकारण चिन्ताले मानिसलाई राम्रो गर्दैन। चिन्ता गर्ने व्यक्तिले सपनामा पनि ती चिन्ताका कुराहरू देखिरहेको हुन्छ। यसकारण हामी चिन्ता गर्न बन्द गर्नुपर्छ। अब चिन्तामाथि कसरी विजय हुने भन्ने कुराहरू पनि हामी हेरौँ। पहिलो पत्रुस 5:7 पदमा पढिदिनेछु। त्यहाँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। चाहे त्यो खाने पिउने कुरा सम्बन्धी फिक्री होस्, चाहे आफ्ना छोराछोरीलाई कसरी पढाउने होला भन्ने कुराको फिक्री होस्, हरेक फिक्री तपाईँलाई येशूलाई सुम्पनुहोस्, किनकि येशूले तपाईँको वास्ता गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। येशूले तपाईँलाई वास्ता गर्नुहुन्छ, तर त्यो वास्ता येशूबाट हामीले पाउनको लागि हामीले आफ्नो वास्ता गर्न चाहिँ बन्द गर्नुपर्छ। यदि हामीले आफ्नो वास्ता आफै गर्न खोज्यौँ भने हामीले परमेश्वरबाट आउने वास्ताको बाटो छेकिरहेका हुन्छौँ। तर हामी परमेश्वरमा भरोसा राख्छौँ र सारा फिक्री उहाँलाई सुम्पन्छ भने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। जबसम्म तपाईँले आफ्ना फिक्रीहरू येशूलाई सुम्पनुहुन्न तबसम्म तपाईँ शान्तिमा रहन सक्नुहुन्न, आनन्दित जीवन जिउन सक्नुहुन्न। तपाईमा आउने विभिन्न प्रकारका चिन्ताहरूलाई जब तपाईँले येशूलाई सुम्पनुहुन्छ, तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, तपाईँको अनुहार चाहिँ हँसिलो हुन सक्छ। आफैमा चिन्ता राखेर जिउने व्यक्ति चाहिँ आनन्दित हुन, शान्तिमा रहन, खुसी रमाउन चाहिँ सक्दैन। तर जुन व्यक्तिले आफ्ना फिक्री परमेश्वरलाई सुम्पेर जिउँछ त्यो चाहिँ आनन्दित हुन, रमाउन सक्छ। फिलिप्पी 4:6 र 7 यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वर जाहेर हुन् र समयले भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई यसमा रक्षा गर्नेछ भनेर। हामी कुनै कुरामा पनि चिन्तित हुँदैन। यदि तपाईँलाई परमेश्वरले कुनै कुरामा चिन्तित नहो भनेर भन्नुहुन्छ, तर तपाईँ चिन्ता गर्नुहुन्छ भने त्यो पनि एउटा पाप हो। यस कारण चिन्ता गर्नु पाप हो। चिन्ता गरेर तपाईँले परमेश्वरमा होइन तर आफैमा भरोसा राखेर बाँचिरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। यदि तपाईँ परमेश्वरमा भरोसा राख्नुभयो भने त तपाईँले हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित आफ्ना बिन्ती परमेश्वरमा जाहेर गर्नुहुन्थ्यो। त्यसपछि समझले भ्याउन सहित परमेश्वरको शान्तिले तपाईँको हृदय र मनलाई यसमा रक्षा गर्ने थियो। तर तपाईँले आफैमा भरोसा राखेको कारणले गर्दा तपाईँले अत्यधिक चिन्ता गर्नुभएको हुनसक्छ। त्यसकारण परमेश्वरमा भरोसा राख्नुहोस्। जुनसुकै कुराको लागि पनि तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। हाम्रो समस्या यो हो कि जब हाम्रो जीवनमा समस्या आउँछ, हामी प्रार्थना गर्न छोडेर हामी चिन्ता गर्न थाल्छौँ। त्यसपछि समस्या अझै बढेर जाने सम्भावना हुन्छ। तर समस्या आयो भने हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ यो हो कि हामी प्रार्थनामा प्रशस्त समय बिताउनुपर्छ। प्रार्थना गरेर आफ्ना सबै फिक्रीहरू परमेश्वरलाई सुम्पिनुपर्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, उहाँले हामीलाई त्यो चिन्तामाथि विजय हुनलाई सहायता गर्नुहुन्छ। जुनसुकै कुराले तपाईँलाई सताइरहेको छ ती कुरामा चिन्तित नहुनुहोस्, तर ती कुराको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई ती सबै परिस्थिति र समस्याहरूमाथि विजय दिन सक्नुहुन्छ। हस् त यति भन्दै म भिडियोलाई अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।